यो अटो कसको हो?
दाइ खाली हो?
खाली हो, खाली हो।
ल हामी पनि खाली, तपाईँ पनि खाली, दोहोरी खेल्दिउँ अब।
दोरी खेल्थ्यौँ भनेर शीतलामा बसेर ल बस्नु
ल बस्नु त, यहीँ बस्नु, तपाईँ यहीँ बस्नु ल।
होइन, म यहाँ बस्छु। यहाँ बस्नु ल, आउनु ल
दोहोरी खेलौँ कि दोहोरी अब सबैजना मिलेर। तपाईँ पनि खाली, हामी पनि खाली, सबै खाली। अब
दाइहरू पनि खाली हो। ल सबैजना घेरा लाएर बस्नु ल।
कति हो नि हाकिम चोक भाडा, हाकिम चोक भाडा, दाइ भन्दा हामी छौँ तगडा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। ल ल दाइको त
दाइको त
तपाईँले भन्नु ल ल ल ल। होइन दोहोरी आउनु पऱ्यो यहाँ, एकछिन दोहोरी खेलौँ न।
दोरी कता फोन गरेर बस्छ यार दाइ? के हो तपाईँको पारा यार, फोन गरेर बस्छ कि पुलचोक जान्छ? म एक्लै हो। कति लाग्छ पैसा?
50 रुपियाँ।
यहाँ त्यहाँ पनि 50 रुपियाँ लाग्छ। अनि एक्लै त अनि अब कसलाई खोजेर ल्याउनु त नि मैले अब फोन राख्नु यार दाइ, यार कुरो गर्छ दाइ। 50 रुपियाँ लाग्यो भए
भ्याइसक्यो हो होइन, रितुल त भइसक्यो हो। अब त तिनीहरू दुईजना लिएर आउने भयो भने भन्नुहोस्।
यो 50 रुपियाँ लाग्छ त्यहाँ गएको। ल तपाईँ पछाडि बस्नु त, म चलाउँछु। हजुर हामीलाई भरै लाग्दैन अब तपाईँहरूको अटो होइन, पुरै हाइवेमा कुदा देख्दाखेरि पुरै डर लाग्छ क्या। किन नि त्यस्तो छ? अब हामी के आधारमा चाहिँ होइन तपाईँको पछाडि बस्दैन होइन, अब हामीलाई ज्यानकै सुरक्षा छैन।
मिल्दैन,
अब मलाई पुलचोक जानु छ जसरी नै होइन।
अर्कोमा जानु
होइन यार मलाई चलाउनु कालो कलरको मलाई एकदम मनपर्छ क्या। तपाईँ पछाडि बस्नु त म चलाउँछु क्या।
मिल्दैन, मिल्दैन,
ल यही त्यो क्लच हो, यो चाबी हो, खोल्यो कुदाउनु के लाइसेन्स छ मसँग, देखाइदिउँ।
होइन लाइसेन्स भएर मिल्दैन, साबले नदेख्नु
को हो जस्तो साउ फोन नम्बर ल्याउनु त मलाई। लास्ट रिस उठ्छ क्या दाइ यार, यो बाटोमा चला देख्दाखेरि यार।
हो। रिस उठ्ने नजानु,
जानु त पऱ्यो नि फेरि, यो मान्छे लान भनेर चाहिँ अनि अटो चलाउने नि त्यसो भएन नि।
नजानु, रिस उठ्ने नजानु, डर लाग्छ नचल्नु।
ल तपाईँले जहाँ भन्नु पऱ्यो ल, आउँदैन मलाई, अलिअलि भन्नु न, जे भने नि हुन्छ।
ल ल दाइ ल दिनु दोहोरी।
तपाईँ जानुहोस् उहाँले, म दोहोरी हिँड्ने मान्छे हो।
ल ल ल भनिदिनु न।
दाइ दोहोरीमा हिँड्ने मान्छे हो।
ल
बस्नु यार, के लजाइरहेको यार। ए हामी दाइहरू त यसो टाइम पास गरौँ भनेर आइरहेको।
तपाईँले गाइदिनु न त एउटा।
आउँदैन मलाई। अब त्यो मजा भन्नु दाइ दिनु यार, यस्तो चलाउन मिलन लामा जस्तै देखिनु भयो कि भन्नु।
मलाई आउँदैन, आउँदैन भनेको
सपनीमा जिस्काउन आइरहने, विपनीमा भेट कहिले नहुने, कुन्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। अब तपाईँले गाइदिनु न त एउटा।
हामी मात्रै गएर त म चाहिँ दोहोरी नै भएन नि, यो त एकोहोरी भइहाल्यो नि।
दोहोरी भएन नि त।
दोहोरी खेल्ने ठाउँमा लैदिनु मलाई।
दोहोरी खेल्ने ठाउँ कहाँ छ र?
अब कि नाच्न पर्यो आफू, कि गीत गाउनु पर्यो,
पऱ्यो।
ल यहाँ नाच्नु पऱ्यो दाइ।
उहाँलाई दोहोरी खेल्न,
तपाईँले गाइदिनु हुन्छ कि?
कि नाच्न पर्यो।
दोहोरी खेल्न लैदिनु मलाई।
कहाँ?
दोहोरी खेल्न,
कहाँ छ दोहोरी खेल्ने ठाउँ?
यस्तो हामी चाहिँ दोहोरीको लागि एकदमै के उत्सुक होइन, अनि हामी बाटोमै खेलिदिन्छौँ कि जहाँ भेट्यो त्यहाँ।
दोहोरी खेल्न जानु
कहाँ जान्छ नि भन्नु? कस्तो छ राम्रो?
अनि तपाईँ पछाडि बस्नु, म चलाउँछु अब।
हुँदैन, हुँदैन।
होइन त्यस्तो हुँदै हुन्न त यार, म त जानै छ, म चलाएर जान्छु।
तपाईँ किन बोल्छ, किन बोल्छ?
हजुर
तपाईँको
ल मलाई चिन्नु भएको छैन पारस बस पार्कमा? पारस बस पार्कमा मलाई को हो भन्ने तपाईँ?
होइन, त्यहाँ तपाईँको यो तपाईँको साधन हो यो, ल भन्नुहोस्।
यहाँ भएको सबै मेरो जस्तै हो।
तपाईँ जस्तै हो मान्छु। अब तपाईँले चलाउँछु भनेर चाहिँ कसरी चाहिँ चलाउनु सक्नुहुन्छ?
लाइसेन्स छ मसँग, मलाई सरकारले अनुमति दिएको दाइ।
लाइसेन्स सरकार अनुमति दिनुहुन्छ, सब बोलाइदिउँ,
ल बोलाउनु, मलाई लाइसेन्स दिएको भनेको सरकारले अनुमति दिएको हो कि दाइ?
सब बोलाइदिउँ।
बोलाउनु,
तपाईँले चलाउनु हो गाडी?
चलाउँछु। दाइ मजाक गरेको, प्र्याङ्क भिडियो बनाएको, एउटा क्यामेराले खिच्यो।
सन्चो छ? होइन कि तपाईँ सन्चै हुनुहुन्छ भने कि? सन्चै हुनुहुन्छ, त्यही सोध्नु लाग्यो कि। हस्, thank you. ए सन्चोको लागि त्यहाँबाट हेलो भनिदिनु न।
त्यो त म बिरामी भएर एक महिनापछि आएको होइन।
ए
म पहिला चाहिँ सन्चै छ भनौँ क्या, पहिल्यै ल्याङ हान्नु जस्तो लागिरहेको थियो।
ए ल, thank you.
सन्चो दिदी? सन्चो छ हजुर।
दाइ, त्यो के अरे नेसनल सिटीबाट कि एउटा कल आउनु भएको छ अनि डक्टर प्रसाद श्रेष्ठ भन्नुभएको छ। हजुर।
नेसनल सुपको।
म त्यही हो। ओसन भाइ, म दाइ हो कि?
ओसन होइन, ओसन होइन, सक्का दाइ।
ए डाक्टर रोशनको छ नि स्टाम्प छ अरे यहाँ, त्यो मगाउनु भन्नु। कहाँ छ? भर्रामा?
कस्तो खालको भिक्स लगाउने?
ए
भिक्स सुँघ्ने मात्रै भिक्स?
हजुर
भर्रामा छ अरे।
कस्तोमा भिक्स के?
के भिक्स भन्नु
तपाईँ भिक्स के भन्नुभएको थियो नि?
सन्चो छ भनेको, सन्चै हुनुहुन्छ भनेको के?
ए म चिनेकै छैन, म चिनेकै छैन।
ल सन्चै हुनुहुन्छ भनेर सोध्नु चिन्नुपर्छ त। के खाले मान्छे दिदी त है। दिदी दिदी सुन्नु न, यता हेर्नु न, ल प्र्याङ्क गरेको क्यामेरा नै भएर खिचिरहेको।
मम्मी पनि एन्सेल, ड्याडी पनि एन्सेल।
ओ ब्रो के छ यार, के छ?
खाली हो?
खाली हो नि यहाँ, फुर्सद हो?
हजुर फुर्सदमै भनौँ।
दोहोरी कतिको मनपर्छ तपाईँहरूलाई?
यतितिर
दोहोरी खेल्दिउँ भनेर आएको।
दोहोरी खेलिदिउँ भनेर हामी पनि फुर्सद भएको होइन, अनि यसो बोर भयो टाइम पास गरिदिउँ भनेर यहाँ यसो गोलो घेरा लाएर बसेर खेलिदिउँ न त के छ,
हजुर त अलि चिन चिन जस्तो लाग्यो क्या
मार्क्स खोजौँ न यार, दाइ भन्नु पनि थाहा छैन।
मलाई। चिन्नुभयो सायद नारायण म्युजिक स्कुलमा जानुभएको थियो तपाईँ।
ओहो हाम्रो दाइ पो पर्नु भएछ यार, तेरिका दाइ।
ल दोहोरी खेल्दिउँ भनेर झन् चिनेकै मान्छे बस्छ।
हजुरको नाम नि
कुशल नारायण म्युजिकमै जान्थेँ म, याद भयो मलाई, याद भयो त्यो मार्क्स आएर नचिने होइन
मलाई म याद छु हो र? हाम्रो ग्रुपमा हो र तपाईँ सिक्ने
पहिला हो, अहिले त छोडेँ भने हजुर हजुरसँगै सिकेँ मैले।
हो र? ए बद्री गुरुले नै सिकाउनु भयो?
नै बद्री गुरु म जाँदा गइसक्नु भएको छ।
ए
बद्री तिमल्सिना
अनि त्यही त हेर्नु हजुर म्युजिक सिक्यो अब
मैले सिकाउँदै थिएँ हो र? ए
मादल
युटिलाइज गरेको क्या अब बात
कहाँ यहीँ खेल्ने हो कि कतै?
यहीँ खेल्ने, यहीँ बसेर
यहीँ खेल्थेँ नि बसेर भाल्दै भयो।
ए हाम्रो उता पार्कतिर जाऊँ न, पार्क छ कि अगाडि
कहाँ पार्क होइन, यहीँ यहाँ चौरमा खेलिदिउँ न के यार।
बस्नु परेन, यति उभिएर खेल्दै नि।
ल त ल यति खेल बाल्दै भएन। ल हजुर
दोहोरी खेल्ने।
दोहोरी आउँछ नि भाइहरूलाई।
अन्त ल ल भनिदिन्छ ल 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 भन्ने कि सुनेको छैन हो?
यसरी नै बजाउनु पऱ्यो यार मादल त। ल सुरु गरिदिउँ दाइ,
ल म भिडियो रेकर्ड गरिहाल्छु।
ल रेकर्ड गरिदिनु ल, झन् खतरा आउँछ कि होइन?
रेकर्ड पनि गरेर खेल्यो होइन। त्यही त दाइ ल सुरु गर्नु।
युट्युबमा हाल्न चाहिँ पाइँदैन है, फेरि भाइरल भयो भने चाहिँ हुन्छ
त्यही त नि।
के गरिरहेको छु साथीहरूले देखाउँछ
ल ल ल दाइ सुरु गरिदिनु त म मादल।
अनि ताली बजाइदिन्छु।
दाइ त सिङ्गर खतरा हो नि फेरि।
हो। डल्ले मुकुन्दे मलाई भोक लाग्यो अन्डा उसुन्दे, मादलको दुईतिर भङ पर्यो, दुईतिर भङ पर्यो, मुसो मर्यो बिरालो दङ पर्यो, डल्ले मुकुन्दे डल्ले मुकुन्दे मलाई भोक लाग्यो अन्डा उसुन्दे। ल अब फर्काइदिउँ त एउटा
भन्नु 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 मलाई याद छैन त्यस्तो दोहोरीहरू
ल
कुनै जुन भने पनि हुन्छ एउटा दोहोरी।
त्यही त दोहोरी आउँदै आउँदैन।
ल हामी क्लासिकल फर्मकै सुनिन्छ
ल
क्लासिकल त के सुन्ने, त्यो एकदम
उहाँबाट त।
एउटा
स्लो ट्र्याकको जान्छ फेरि।
हुन्छ स्लो ट्र्याकको भयो भने सुनौँ एउटा।
ओके अनि एउटा लेकाली चोयाको ढोका अन्त।
ल
हस् हुन्छ हुन्छ,
ओके लेकाली हे हे चोयाको ढोको सानो माया हे हे लगाउने धोको नपुग्दै मर्छु क्यारे ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी, बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी झरसम्मै तिम्रो
मर्छु कि क्या हो सोल्टी यताबाट खिच्नु
यताबाट खिच न।
माया कलेजीमा टम्मै, आँखैमा गाजलु लपक्कै भन माया लगाइदिउँ कि थपक्कै भैँसैमा भैँसैमा मर्छु पो क्यारे ए भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी।
मर्छै मर्छु कि क्या हो बरोबर नढाटे भन सोल्टी एकदम मिठो, thank you एकदम thank you so much है।
ल दाइ एकदम एकदम सपोर्ट
हामीले एउटा भिडियो बनाएका छौँ, हाम्रो क्यामेराले खिचिरहेको छ है, क्यामेरालाई चाहिँ हाई भनिदिनु होला।
प्र्याङ्क गरेको क्या कहाँ हामीले प्र्याङ्क।
हेलो गाइस, नमस्ते एन्ड welcome.
आज हामी फेरि एउटा मिक्स प्र्याङ्क लिएर आएका छौँ, कस्तो लाग्छ हेरिदिनु होला।
यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
Thank you.
Thank you.